ओके, फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ सलोनजीलाई।
हजुर, thank you.
रङ्गी भ्यालेन्टाइनको अवसर पारेर रिलिज हुँदैछ, त्यसैको प्रमोसनमा यति धेरै दौडधुप भइरहेछ होइन।
हजुर। हजुर।
रङ्गी आइसकेपछि लाइफ चाहिँ कतिको रङ्गिन भएको महसुस गर्नुभएको छ?
रङ्गी आए पछाडि रङ्गीको जुन अब प्रमोसन एन्ड अल, अब अहिले गएको 11 महिना भयो रङ्गीमा लागि परेको हामी होइन। अनि लाइफ चाहिँ रङ्गीको रिलिजसम्म आउँदाखेरि बिस्तारै बिस्तारै ब्ल्याक एन्ड व्हाइट हुँदै गइरहेको छ कि होइन। अलिकति अब स्ट्रेस धेरै छ, अब कस्तो अब बाहिर कतै पनि गएको छैन होइन, खालि मुभी घर मुभी घर मात्र भइरहेको छ। अनि खल्तीहरू पनि हल्का हल्का हुँदै गइरहेका छन् होइन।
बिचरा प्रड्युसर हुन गाह्रो छ है।
अनि प्रड्युसर हुन एकदमै गाह्रो छ, मेकिङ एकदम अलि टफ नै रहेछ। जे होस्, कलाकार भएर सेटमा मुभीहरूमा सेटमा जानु र एज अ मेकर त्यहाँनिर स्ट्यान्ड गर्नुमा चाहिँ एकदमै धेरै डिफ्रेन्स पाएँ मैले।
एक हिसाबमा भन्यो भने त रिस्क पनि त हो नि त। जस्तो तपाईँ एज अ प्रोफेसनल आर्टिस्ट काम गरिरहनु भएको छ, जहाँ चाहिँ खल्ती भरिन्छ, अरूको प्रोजेक्ट हो, इभन रिलिज पछि लसमा जाओस् कि प्रफिट होस् त्यसले पनि म्याटर गर्दैन होइन।
हजुर। हजुर। हो, हो नि।
तर आफैले जब तपाईँ इन्भेस्ट गर्नुहुन्छ, आफैले लगानी गर्नुहुन्छ, पछि आउटपुट के हुने होला, अडियन्सले कति रुचाइदिने हो, हुन्छ नि, बक्स अफिस के गर्ने हो भन्ने कुराले पनि एकदमै धेरै त्यो च्यालेन्जिङ नै हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर। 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 एकदमै च्यालेन्जिङ नै छ। अनि अभियसली त्यो डर, त्यो एउटा नर्भसनेस त हुन्छ नै होइन। तर मलाई एउटा मन परेको कुरा चाहिँ अझ एक्साइटिङ पनि हुँदो रहेछ क्या। कस्तो भने त्यो च्यालेन्जेसहरूले गर्दा फेरि I will do something better भन्ने एउटा होइन हिम्मत पनि आउँछ, होइन गर्नै पर्छ भन्ने नै हुन्छ नि त, राम्रो त हुनैपर्छ।
यस,
एक त म आफै कलाकार, म आफै बनाइरहेको छु भने मैले राम्रो बनाउनु पर्छ भन्ने भइ नै हाल्छ।
या फेरि जानेको काम पनि यही नै हो होइन, बच्चादेखि।
अनि हजुर, जानेको यत्रो वर्षदेखि देखेको चिज पनि यही नै छ। अनि मैले त राम्रो गर्नै पर्छ भने एउटा त्यो च्यालेन्जको रूपमा लिएर अगाडि बढ्दाखेरि चाहिँ डर त छँदै नै छ, तर I am also enjoying it a lot. अहिले चाहिँ छ, एकदमै छ।
है, रिस्क सँगसँगै मजा पनि छ भनौँ न। बच्चादेखि जब तपाईँले मलाई लाग्छ इभन लाइफ बुझ्नुभयो, संसार बुझ्नुभयो, त्यो बेलादेखि सिकेको र गरेको काम भनेको नै एक्टिङ र मुभी नै हो।
हजुर। हजुर। यही नै हो। अझ बुझ्न थालेदेखि भन्दा बुझ्नुभन्दा अगाडिदेखि नै गरेको भयो कि यो त होइन।
या त्यो चाहिँ हो।
म आफूले राम्रोसँग सोच्न सक्ने, म के गरिरहेको छु भनेर थाहा पाउनुभन्दा अगाडि नै म क्यामेराको अगाडि थिएँ कि।
या नेपाली बाबु हो है हजुरको फर्स्ट मुभी, जहाँ तपाईँले हुन्छ नि थाहै नपाइकन डेब्यु गरेको मुभी थियो।
हजुर। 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 नेपाली बाबुको बेलामा म के गरिरहेको छु, के भइरहेको छ, मेरो वरपर को छ पनि थाहा छैन। I was just doing a movie होइन।
या
अनि मलाई थाहा पनि छैन I was doing a movie होइन।
या
म सुट भइरहेछ के हो, क्यामेरा भने के हो, लेन्स भने के हो होइन, केही नबुझ्दाखेरि नै जो मुभी गर्दै थिएँ। तर अहिले यो सबै चिजहरू मेरो लागि एउटा एकदमै राम्रो एक्सपिरियन्स भएको छ नि त। अनि अब आज अब मलाई कस्तो खुसी लाग्छ कि म नेपाली बाबुबाट मैले मेरो करियर स्टार्ट गरेको। अनि नेपाली बाबुमा म बाल कलाकार थिएँ, भुवन अङ्कल मेरो बाबा हुनुहुन्थ्यो त्यो फिल्ममा। गर्दै गर्दाखेरि आज रङ्गी 26 वर्ष पछाडि रङ्गीमा आइपुग्दाखेरि म बाबा छु, अनि आयुषी चाहिँ मेरो छोरी बनेर खेलिरहेको छ।
ओ अलमोस्ट उही खालको हुन्छ नि टेक्स्चर दिने क्यारेक्टरहरू।
हजुर, हजुर, एउटा बाबा छोरीको होइन, त्यो बाबा छोराको कथा थियो, यो बाबा छोरीको कथा छ होइन। अनि मलाई चाहिँ कस्तो, म आयुषीमा चाहिँ म आफैलाई देख्छु कि, होइन, म आफैलाई भेट्छु कि त्यहाँनिर।
त्यो बेलाको सलोन होइन, नेपाली बाबुको।
अनि मलाई कस्तो खुसी लाग्छ कि यो चाहिँ एकदमै एकदमै एकदमै।
रिकल हुँदो रहेछ है काम गर्दै जाँदाखेरि।
अनि अझ धेरै त्यो आयुषीमा सायद म आफैलाई पाउने भएर पनि होला, मलाई अझ धेरै माया लाग्छ कि उसको। अनि फेरि काम यस्तो राम्रो गरेको छ सिनेमामा उसले।
Yes, is doing very well. कति मुभीहरूमा गरिरहेको रहेछ होइन आयुषीले अहिले।
हो नि, हो नि, हो नि,
इभन मैले हिजो भर्खरै मात्र नयाँ मुभीको ट्रेलर पनि देखेको थिएँ, त्यसमा पनि कस्तो राम्रो एक्सप्रेसन उसको, त्यो रुनेवाला सिन रहेछ होइन
हो हो, एकदमै राम्रो काम गरिरहेको छ उसको।
रङ्गीमा पनि।
सायद रङ्गी उसको 6th movie हो क्या अरे अलरेडी।
ओ
अनि काम पनि एकदमै राम्रो गर्ने। अनि फेरि एउटा के अरे फनी फ्याक्ट चाहिँ कस्तो भन्दा फेरि आयुषीले फेरि उसले अब काम गर्न जब उसले क्यामेरा अगाडि पर्फर्म गर्न थाल्यो, उसको लाइफको सबैभन्दा पहिला उसले एउटा एडबाट सुरु गरेको। अनि त्यो एड चाहिँ फेरि मेरै घरमा मेरै ड्याडले बनाउनु भएको एड हो क्या।
ओके, ब्रेक नै घरबाट भएर रहेछ नि त।
हजुर, होइन, यहीँबाट उसको ब्रेक भएको।
नाइस।
अनि हाम्रै हामी के अरे मेरो ड्याडको थ्रुबाट उसले अब त्यो करियर एउटा एक्टिङ सुरु गर्यो नि त होइन।
नाइस।
कति भर्खर 4 वर्षको थियो होला ऊ पनि त्यो बेलामा, 4 कि 5 वर्षको थियो आयुषी त्यो बेलामा, सायद 5 इयर्स थियो होला। अनि गरेर अब अहिले सँगै काम गरिरहेको छु होइन। I'm so proud of her त्यो।
र तपाईँले पनि फेरि लाइफमा जब बाउ बन्नुभयो छोरीको बाउ, त्यसपछि यो मुभी प्रड्युस गर्नुभयो र त्यही चिजले नै हिट गरेर यो मुभी, यो स्टोरी, यो खालको हुन्छ नि टेक्स्चरमा चाहिँ मुभी बनाएको भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
आफ्टर डटर हुन्छ नि, आफ्टर बिङ अ फादर कस्तो भइरहेछ त, चेन्ज कस्तो भइरहेछ, सलोन बस्नेत एज अ पर्सन चाहिँ कस्तो रूपमा ग्रो भइरहेछ त बाउ बनिसकेपछि?
हजुर। त्यो ड्याड भइसके पछाडि चाहिँ एउटा रेस्पोन्सिबिलिटीले अझ धेरै हिट गर्दो रहेछ कि होइन। हुन त कसैले आएर मलाई तैँले अब यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेको छैन कि, तर आफै मनमा लाग्दो रहेछ कि अब मैले यसरी गरेर हुँदैन, अब I should do something good, something better होइन, I should think about, I should dream about something big होइन, त्यो एउटा हुँदो रहेछ कि।
या मोर रेस्पोन्सिबल भयो भने आफैलाई रियलाइज हुँदो रहेछ।
अनि मोर रेस्पोन्सिबल अनि त्यस पछाडि जे मैले गरिरहेको छु that's not enough भनेर एउटा फिल पनि भयो मलाई होइन। हुन त मसँग त्यतिखेर मलाई अफर्सहरू थियो मुभीको होइन, राम्रो राम्रो मुभीहरू पनि थियो, तर मलाई अब अरूको मुभीबाट अब जे मैले गरिरहेको थिएँ त्यो भोलिको दिनमा अभियसली गर्छु नै होइन, तर अहिलेको लागि चाहिँ आफै प्रड्युस गरौँ, आफै बनाऊँ, किनभने अगाडि त बढ्नु पऱ्यो लाइफमा होइन।
यस,
अनि त्यो सोचले पनि अनि र
आफ्नो फर्दर बाटोलाई पनि बलियो गरी पिच त गर्नु पऱ्यो नि त होइन?
हो नि, थाहा पाउँदै गर्नु पऱ्यो होइन।
या त्यो चाहिँ
अहिले अब मलाई चाहिँ कस्तो सोच आयो भने राइट now भने भर्खर छोरी जन्मेको छ, त्यहाँनिर धेरै धेरै गर्नुपर्ने चिजहरू छैन नि त। भोलि ऊ ठुलो हुँदै गए पछाडि झन् रेस्पोन्सिबिलिटीहरू, झन् त्यो कर्तव्यहरू बढ्दै जाला होइन। अनि त्यतिखेर त म होइन बढ्दै जाला, अब त्यतिखेर म अब चाहिँ मेकिङ गर्छु भन्यो भने मैले त्यतिखेर नसकौँला, किनभने मलाई अब धेरै चिजहरूले त्यतिखेर पेल्ला होइन, थिचेर राख्देला।
अफकोर्स बढ्दै जान्छ। या
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले नै मैले सुरु गरेँ भने म त्यतिखेर चाहिँ I'll be well enough त्यो अर्को मुभी एउटा मेकिङ हरेक होइन, एउटा मुभी मेकिङ होस् जेसुकै होस्, म जेको लागि नि म त्यतिखेर मलाई सबै कुरा थाहा भइसक्छ भनेर त्यसरी सुरु गरेको।
प्रिपेयर फर एभ्री सिचुएसन होइन? या वेल एक्सपिरियन्स पनि हुँदै जाने भयो।
हजुर हजुर
फेरि तपाईँको छोरी सानवी त कस्तो भयो, एउटा ब्रान्डै भइसक्यो नि त, जन्मिँदै कमाउन थालेको थियो, कति ब्रान्ड सुटहरू गराएको थियो होइन, फोटो सुटहरू एकदमै त्यो चर्चा पनि भएको थियो र कतिजनाले चाहिँ अलिकति क्रिटिसाइज पनि गराएको थियो होइन, जस्तो सानो बच्चालाई अलिकति मिसयुज गरे कि अथवा हुन्छ नि कम उमेरमा नै अलिक धेरै नै एक्सपोज गरे कि भन्ने कुराहरू पनि थियो नि त, त्यो चिजहरूलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
हजुर हजुर हो नि। हजुर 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 हजुर। त्यो चाहिँ एकदमै कस्तो भयो भने मान्छेहरूलाई गलत अन्डरस्ट्यान्डिङ भयो कि खास चाहिँ होइन। अब भएको चाहिँ के थियो भन्दाखेरि छोरीलाई हामीले एउटा सुट गराएको होइन, उसको एउटा ब्रान्ड चाहिँ कस्तो थियो भन्दा त्यो ब्रान्डले चाहिँ मेरो छोरी जुन एज ग्रुपमा छ यही उसको त्यो प्रडक्ट यही बच्चाहरूकै प्रडक्ट थियो।
या
अनि उहाँहरूले चाहिँ छोरी जन्मिनुभन्दा अगाडि नै साइन गर्नुभएको थियो कि होइन, अगाडि नै।
ओ वाउ, नाइस।
अब हाम्रो छोरा, अब हामीले फेरि त्यो जेन्डर हेरेको थिएनौँ, छोरा छोरा होस् कि छोरी होस्, तर हामीलाई तपाईँको बच्चालाई चाहिँ हामीले यसरी के अरे हाम्रो ब्रान्डको होइन प्रडक्टमा राख्छौँ भनेर भन्नुभएको थियो।
जेन्डर रिभिल गर्नुभएको थिएन होइन? प्रडक्ट।
अनि सुट त्यो प्रपर अब के अरे स्टुडियो सुट त एउटा मात्रै भएको हो कि, बाँकी सबै भनेको फोनबाट होइन, घरमा नै उसलाई क्रिम लगाइदिएको खिचेको हो होइन, यो चिजहरू मात्रै भएको छ, एउटा मात्रै प्रडक्टमा गरिरहेको हो। तर देखिने बेलामा चाहिँ कस्तो देख्यो भन्दा फेरि अब मेरो घर परिवारमा चाहिँ सबैजना सोसियल मिडियामा एकदमै फेमस हुनुहुन्छ क्या होइन।
एकदमै यति धेरै माया पाउनु भएको छ फेरि अडियन्सबाट।
हजुर हो, सबैजना फेमस हुनुहुन्छ नि सबैजनाले, किनभने छोरी त सबैजनाको हो नि त, सबैजनासँग देखिन्छ नि त।
या
अब उहाँहरूले धेरै देख्न थाल्नुभयो होइन, मान्छे धेरै देख्नुभयो, अनि त्यस पछाडि सुट पनि धेरै गरिरहेछ भन्ठान्नुभयो, तर सबै त्यो फोनबाट खिचेको टिकटक बनिरहेका छन् होइन, त्यसरी भइरहेको छ।
सेफली घरबाट।
अनि त्यो भएको हो जस्तो लाग्छ मलाई चाहिँ, एकदमै त्यो कन्फ्युज हुनुभयो होला क्या सायद। मैले ब्रान्डमा देखेँ कि मैले फोनमा देखेँ, देख्न त मैले यहीँ देखेँ हो होइन, त्यो भयो देख्न मैले देखेँ हो, मैले चिन्छु यो बच्चालाई, यो बच्चाको नाम सान्विका हो भनेर होइन, त्यो कन्फ्युजन भयो होला जस्तो लाग्छ।
देख्न चाहिँ देखा हो। या या यस्तो छ पछिल्लो समयमा जस्तो एकदम पपुलारिटी पाउने स्टार किडमा सानवी पनि पर्छ अनि आयङ्का प्रियङ्का दिदीको छोरी पनि पर्छ कि, यो दुईजनाको चाहिँ मैले यस्तो धेरै चर्चा सुनिरहेको हुन्छु।
हो नि, हो हो
फेरि सोसियल मिडियामा पनि उनीहरू त्यसरी नै माया पाइरहेको छ कि स्टार किडमा चाहिँ सान्विका र आयङ्का चाहिँ एकदमै धेरै फेमस छ।
हो नि एकदमै। जोस
साँच्ची नै स्टार किडवाला भाइब फिल चाहिँ दिइरहेछ कि उनीहरूले अडियन्सलाई पनि होइन।
हजुर हजुर।
त्यो एउटा रेस्पोन्सिबिलिटी बढ्दै जान्छ। एउटा फादरको रेस्पोन्सिबिलिटी के भन्छ, फाइनेन्सियल मात्रै हेर्ने होइन भन्छ नि त, जस्तो उसलाई केयर गर्ने, उसलाई हुर्काउने, इभन डाइपर चेन्ज गर्नेदेखि लिएर उसलाई सुताउने खुवाउने कुराहरूमा पनि हुन्छ भन्छ होइन।
हो नि, हो हो हो, हजुर।
ती चिजहरू चाहिँ कतिको इन्जोय गर्नुभयो तपाईँले?
म त एकदम इन्जोय गरिरहेको छु यो सबै चिजहरू होइन। म अब कस्तो छ भने बुढी र म हाम्रो पालो पालो नै भइरहेको हुन्छ छोरीलाई सुताउने, होइन छोरीलाई सुताउने पनि होइन, म आफै लिन्छु क्या कहिलेकाहीँ, अब मलाई मन लाग्छ नि त, अनि म हातमा लिएर मेरै हातमा सुताइदिन्छु होइन।
इक्वली बिजी होला। ए ओके, नाइस।
अनि त्यो मसँग पनि एकदम खुसी छ छोरी, फेरि मसँग एकदमै मान्छ पनि होइन, she is really happy with me. अनि डाइपर चेन्ज गर्ने चिजहरू वा सबै चिजहरू कुनै पनि होइन, मैले उसलाई मलाई खुवाउन चाहिँ त्यति राम्रोसँग आउँदैन होइन। फ्रुट्सहरू होइन फ्रुट्सहरू चाहिँ उसले एकदम मिठो मानेर खान्छ, फ्रुट्सहरू चाहिँ म उसलाई खुवाइरहेको हुन्छु।
सिक्नु पऱ्यो नि त अब छोरी भइसकेपछि त।
तर अब अरू खानेकुराहरू अब लिटो एन्ड अल त्यो हुन्छ नि, यो चिजहरू चाहिँ मलाई म खुवाउनै जान्दिनँ कि, म ट्राई गर्छु नगर्ने होइन। अनि त्यसमा चाहिँ बुढी एक्सपर्ट छ, अरू सबै चिजहरू त हामी दुवैजना नै गरेर हुन्छौँ।
मिलेर नै गरिरहेको हुन्छ।
हजुर
आफ्टर बेबी श्रीमतीको दुःख अझ बढी फिल हुन्छ अरे, सायद त्यो हुन्छ नि, चाहे त्यो फिजिकल पेन होस् अथवा मेन्टल ट्रमाहरू होस्, कति धेरै डिस्ट्राक्सनहरू हुन्छ नि त प्रेग्नेन्सीको टाइमदेखि डेलिभरीको टाइमसम्म होइन।
हजुर हजुर।
त्यसपछि करिश्माजीलाई तपाईँले गर्ने माया रेस्पेक्ट अझ बढ्यो कि बढेन, के फिल गर्नुभयो?
खोइ यो चाहिँ मैले एकदमै नबुझेको कुरा भने अब यो झन् धेरै बढ्छ भन्ने कुरा चाहिँ होइन। मलाई त मैले पहिलोचोटि देख्दाखेरि त्यो मान्छे जति मन पर्थ्यो, जति माया लाग्थ्यो, मलाई अझ त्यति नै लाग्छ क्या होइन।
भनेको पहिल्यै धेरै थियो नि त, पछि धेरै हुन जरुरी थिएन।
मलाई त्यो माया पनि घट्ने बढ्ने हुन्छ र जस्तो लाग्छ कि, कसरी हुन्छ त्यो होइन, त्यो कसरी हुन्छ नै बुझेको छैन कि खास मैले चाहिँ होइन।
So sweet. यसको मतलब अलरेडी यति धेरै माया छ कि जहाँ चाहिँ कमी छैन।
अब म तँलाई आजभोलि कम माया गर्छु त हुँदैन नि त, माया गर्छु कि माया गर्छु कि माया गर्दिनँ हुन्छ नि होइन। तेरो 20% जति घटाएको छ 80मा छु है म भन्ने त हुँदैन नि त होइन।
तर कतिजनाले भन्छ थाहा छ, मेलहरूले चाहिँ त्यो एक्सपिरियन्स सेयर गर्नुभएको छ कि इभन मसँग पनि, जस्तो त्योभन्दा पहिला मैले बुढीलाई त्यति भ्यालु गरेको रहेन रहेछु अथवा उसको पेन बुझेको छैन रहेछु, जब डेलिभरी भयो त्यसपछि चाहिँ मलाई उसको एक्चुअल पेन फिल भयो, एकदमै धेरै हुन्छ नि रेस्पेक्ट बढेर आयो भन्ने खालको एक्सपिरियन्स पनि सुनाउनुहुन्छ क्या।
हजुर हजुर हजुर। खै मैले चाहिँ त्यसरी फिल गरिनँ है। मलाई चाहिँ कस्तो भयो भने हामी बुढाबुढी चाहिँ हरेकचोटि जहिले पनि आधा आधा नै छौँ कि सबै चिजहरूमा होइन। हामीले गर्ने काम आधा आधा छ, हाम्रो जिम्मेवारी आधा आधा छ होइन। हामी जहाँ धेरै जसो ठाउँमा फेरि सँगै पनि हुन्छौँ होइन। अनि मैले उसलाई यति इग्नोर गर्नु परेको छैन कि मैले उसको भ्याल्यु कम गर्नु परोस् कि होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ पर्सनल्ली त्यो फिल कहिले पनि गरेको छैन कि होइन। आफ्टर डेलिभरी, आफ्टर प्रेग्नेन्सी चाहिँ मलाई अझ त्यो अब मायालाई खै अब यो अब एक्चुअली यो टर्म नै मैले पर्सनल्ली चाहिँ अलिकति मैले चाहिँ बुझ्न सकेको छैन।
तपाईँलाई अलिक चित्त पनि बुझेन किनकि अलरेडी रिलेसनलाई स्मुथली लयो, मायाले भरिपूर्ण बनाएर लयो भने चाहिँ ती चिजहरू फेस गर्नुपर्छ अथवा फिल गर्नुपर्छ भन्ने पनि छैन।
हजुर हो नि, हो नि, किनभने every bit every second तपाईँले सेयर गरिराख्नु भएको छ भने त उसलाई थोरै दुखेको तपाईँले थोरै नै तपाईँले त्यो पनि फिल गर्न सक्नु पऱ्यो, उसलाई धेरै दुखेको त्यो पनि फिल गर्न सक्नु पऱ्यो नि।
या
थोरैलाई इग्नोर गर्न त भएन नि त होइन र?
एक्ज्याक्टली, यत्तिको अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ है हस्बेन्ड भइसकेपछि।
मलाई चाहिँ त्यस्तो लाग्छ। जस मेरो चाहिँ त्यसरी नै छ।
फेरि तपाईँले त साँच्ची ऊ पनि गर्नु भएन सलोनजी, जस्तो जब उहाँ प्रेग्नेन्ट हुनुभयो त्यो टाइमदेखि पनि तपाईँ काम छोडेर पनि उहाँलाई साथ दिनुभयो जस्तो लाग्छ।
हामी सँगै नै, त्यही त भने नि, हामी म जतिखेर पनि हामी सँगै नै हुन्थ्यौँ। फेरि कस्तो भयो भने हुन चाहिँ उसको प्रेग्नेन्सी एकदमै अलिकति she is a very strong lady के होइन।
या एकदम एक्टिभ।
प्रेग्नेन्सीको टाइममा पनि ऊ कस्तो थियो भन्दाखेरि अब के अरे छोरीको डेलिभरीको 4 दिन अगाडि ऊ स्काई टावर चढिरहेकी थियो कि होइन।
ओ my God,
ऊ अब एकदमै बलियो मान्छे होइन, चिल छ होइन।
चिल बिन्दास।
अनि त्यसले गर्दा फेरि पनि अब मैले कति चिजहरू उसलाई हुँदै पनि भएन अब। अनि हामी धेरै जसो टाइम सँगै पनि हुन्थ्यो। अनि त्यसले गर्दा फेरि खै सबै चिज इजी नै गयो जे होस्।
इभन आफ्टर डेलिभरी पनि उहाँ कति छिटो काममा कम ब्याक भइसक्नु भएको थियो होइन?
हो नि। लगभग 1-1.5 महिना मात्र ऊ मजाले रेस्ट, 2 महिना जस्तो रेस्ट गर्यो होला। त्यस पछाडि she was again back on track के।
या इभन अहिले पनि त्यस्तो धेरै भएको छैन, कति 8-9 मन्थ कति भयो र इभन मुभी प्रमोसनमा पनि उहाँ त्यति नै कुद्नु भएको छ होइन।
8 महिनाको त भयो छोरी। हो नि।
र मैले सुनेको जस्तो इभन बडी रिकभर हुनलाई त कति टाइम लाग्छ, रेस्ट गर्नुपर्छ भन्ने पनि हुन्छ नि त हुन त अब।
हजुर। ऊ त तर एकदमै खै एक्टिभ नै छ। तर त्यो अब होइन, त्यो दुख्दा दुख्दै पेन सही सही त्यसरी पनि गरेको त्यसरी गरेको चाहिँ होइन होइन, she can do it, so she is doing it के।
होइन। या। फेरि कतिपय कुराहरू चाहिँ पेन फिल गर्ने कुरामा चाहिँ दिमागले जस्तो बनायो त्यस्तै बन्छ भन्ने पनि हुन्छ होइन, त्यो पनि लाग्छ कि।
सायद होला, खै। त्यो पनि हुनसक्छ।
जस्तो तपाईँको चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ तपाईँ चाइल्डहुडमा चाहिँ एकदम धेरै हजुरबाको निकट हुनुहुन्थ्यो नि होइन, जस्तो अहिले चाहिँ सान्वीका चाहिँ हुन्छ नि कोसँग बढी हुन्छ, हजुरबुवा र हजुरआमा मध्ये चाहिँ कोसँग बढी उसले इन्जोय गर्छ मोमेन्ट?
हो। बढी चाहिँ मम्मीसँगै हुन्छ, मेरो मम्मीसँग नै हुन्छ, हजुरआमासँग।
हजुरआमा।
अनि ऊ सान्वी चाहिँ धेरै जस्तो छोरी मेरोमा अब मम्मीसँग, अनि प्रायः अब फेरि उता करिश्माको ड्याड ममसँग पनि उत्तिकै हुन्छ क्या ऊ चाहिँ। अब हाम्रो घर नजिक छ नि त, एकदमै ऊ यताउता यताउता तलमाथि तलमाथि धेरै भइरहेको हुन्छ कि सरिरहेको हुन्छ। अनि त्यसले गर्दा फेरि जस उहाँहरूको कम्पनीमा एकदमै इन्जोय गर्छ उसले। अनि बेलुका मात्र हो कि उसलाई मम्मी चाहिने चाहिँ। अनि त्यसले गर्दा हामी पनि फेरि हाम्रो काममा पनि हिँड्न पाइरहेछौँ अनि।
एकदम त्यो चिजको सपोर्ट हुने बित्तिकै पनि फ्रिली काममा फोकस हुन पाइन्छ।
हो नि, हो, बेलैमा बाआमा बनेको फाइदा चाहिँ त्यही हो। घरमा यसो हेरिदिन छैन छैन छैन, घरमा अब ड्याड ममहरूले हेरिदिनुहुन्छ, हामी हाम्रो काममा जान पाउँछौँ होइन।
हो, छिटो भएछ जस्तो लाग्दैन? या
They are still strong enough नि त एउटा बच्चा केयर गर्नको लागि होइन।
या
त्यसले गर्दा फेरि बेलैमा भएको चाहिँ राम्रो हो जस्तो मैले चाहिँ त्यस्तो फिल गरिरहेको छु।
जसले छिटो पाउँछ त्यसले चाहिँ यही नै भनेको सुनिरहेको छु मैले, सजिलो चाहिँ हुन्छ अरे।
हो, सजिलो हुन्छ कि अब होइन। अब दिनभरि नै अब बच्चालाई जता पनि अब सपोज म यसरी पुरा ट्राभल हिँडिरहेको छु, बुढी पुरै हिँडिरहेको छ, सँगै लिएर हिँड्न सकिन्न नि त होइन, लाने कुरा पनि हुँदैन नि त होइन।
अफकोर्स पोसिबलै हुँदैन। या
अनि कहाँ छोड्ने त क्या, कहाँ राख्ने त होइन। त्यसले गर्दा फेरि बेलैमा नै भएको राम्रो लाग्यो मलाई चाहिँ।
ओके, बेलैमा भएको राम्रो भन्नेहरूले चाहिँ यदि दुईवटा पाउने हो भने चाहिँ झ्याप झ्याप पाएको राम्रो भन्ने पनि सुनिरहेको हुन्छ, त्यो छ कि छैन?
त्यो प्लान छैन मलाई। सान्विका is enough भइरहेछ लाग्छ।
हो, सेकेन्ड बेबी चाहिन्छ जस्तो लाग्दैन
मैले सोचेकै छैन। अब I don't know further भोलि फ्युचरमा के हुन्छ होइन, तर अहिले चाहिँ मेरो सोचमा छैन।
फ्युचरमा? नत्र भने मैले कतिजनाको सुनिरहेको हुन्छु कि यदि दुईवटा पाउने हो भने चाहिँ एउटा पायो एक वर्ष अथवा 1.5 वर्षमा अर्को पायो भने एटलिस्ट सँगसँगै हुर्किन्छ, तिमी पनि फ्री हुन्छौ भन्ने खालको पनि सुनिरहेको हुन्छ कि सूत्र।
खै, मलाई त त्यस्तो छैन।
तपाईँले पाउनु पर्ने होइन के अरे?
I'm done, I'm okay. मलाई होइन, छोरी एकजना नै मलाई I'm very happy.
Happy with her. उसले यस्तो राम्रो ह्याप्पिनेस लिएर आइरहेछ, फ्यामिलीको त्यो रौनकै बढाइरहेछ।
हो नि, एकदमै ह्याप्पी चाइल्ड पनि छ क्या फेरि। अनि जतिखेर नि हाँसिराख्ने होइन, त्यो घर जाने बेलामा पनि अब दिनभरिको मुभीको यो अब प्रमोसन एन्ड प्रेसर सबै हुन्छ नि त, लिएर घर पुग्यो ठ्याक्क देख्ने बित्तिकै हाँसिदिन्छ क्या, अनि आनन्द लाग्छ कि।
या ओ my God, सब थकान बिर्सिने। प्रायलाई त्यो हुँदो रहेछ है, एउटा बच्चाले चाहिँ छुट्टै खालको खुसी दिने रहेछ जुन चाहिँ अनएक्सपेक्टेड हुन्छ अरे, के भइसकेपछि थाहा हुन्छ अरे।
खुसी दिन्छ। हजुर हजुर।
एउटा वाइफले चाहिँ के एक्सपेक्ट गर्दो रहेछ एज अ फादर हुन्छ नि तपाईँबाट, त्यस्तो केही चेन्ज पाउनुभयो बिफोर एन्ड आफ्टर?
त्यस्तो त छैन, तर मैले एउटा देखेको चाहिँ ह्याप्पिनेस चाहिँ उसलाई ऊ खुसी चाहिँ यदि उस अब सबै यो कामहरू हुन्छ नि, अब बेबीसँग रिलेटेड चिजहरू होइन, यो सबै चिजमा आफू के अरे आफ्नो पार्टनरले पनि उति नै होइन पार्टिसिपेट गरोस् होइन सबै चिजहरूमा।
हेल्प गरिदिए।
हो, त्यो चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ जस्तो चाहिँ लाग्यो क्या मलाई। अनि त्यो म पनि पार्टिसिपेट हुँदाखेरि होइन, त्यो अब सब what ever it is होइन, गर्नलाई होइन, अब छोरीको कपडा पट्टाइदिने नै होला होइन, हो सानो सानो चिजहरू के होइन, हो यो चिजहरूमा चाहिँ त्यसमा चाहिँ ह्याप्पिनेस उसले त्यो एउटा खुसी चाहिँ उसले त्यहाँनिर पाउँछ जस्तो चाहिँ लाग्यो मलाई।
या सानो सानो कुराले खुसी। त्यो तपाईँले हुन्छ नि के भन्छ एक्सपेरिमेन्ट पनि गर्नुभयो,
होइन होइन, मैले अब त्यो जानेर गरेको चाहिँ होइन, अब म गर्दै हो मैले होइन, अब त्यो गर्नुपर्ने थियो गरिदिएँ होइन, she was busy होइन, अर्को अर्को चिजमा भने ल यो चाहिँ म गरिदिन्छु भने म गरिदिन्थेँ होइन।
गरि नै रहन्छ। या या या
अनि त्यसमा चाहिँ मैले त्यो एउटा चाहिँ हो कि जस्तो फिल चाहिँ गरेँ मैले।
या त्यसमा चाहिँ खुसी पाउनुहुन्थ्यो भनौँ न होइन।
हजुर हजुर
ओके, एकदमै राम्रो कपाल तपाईँहरू एज अ कपाल पनि अडियन्सको एकदमै मन जित्नु भयो होइन।
हजुर
इभन आफ्टर म्यारिज त तपाईँहरूको घरमा छुट्टै खालको त्यो हुन्छ नि माहौलै बेग्लै एकदमै हुन्छ नि, फ्यान फलोइङको हिसाबमा पनि फड्को मारेको जस्तो फिल हुन्छ कि मलाई।
माहौलै छ हजुर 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 हजुर
हुन त तपाईँहरूको आफ्नो एउटा बाहुल्यता छ होइन, यति लङ टाइमदेखि मुभी इन्डस्ट्रीमा योगदान दिएको फ्यामिली हो होइन, तर पनि तपाईँको बिहेपछि चाहिँ छुट्टै खालको माहौल, छुट्टै खालको फ्यान फलोइङ,
हो नि हजुर हजुर। बिहादेखि चाहिँ सबैजना हिट हुनुभएको छ अहिले।
या यति धेरै अडियन्स कमाउनु भएको छ कि त्यो लक लागेको पनि हुनसक्छ कि सायद त्यो लक यो मुभीमा पनि लाग्छ, 100% लागोस्, यसको लागि एकदम धेरै शुभकामना।
हो नि, हो हुनसक्छ हजुर। लागोस् लागोस्। Thank you so much.
भ्यालेन्टाइनको अवसर पारेर रिलिज हुँदैछ होइन, जस्तो भ्यालेन्टाइनमा चाहिँ कस्तो नेचरको मान्छे हो तपाईँ? हामीले पहिला कुरा गर्दा एकैचोटि दुई तिनजना गर्लफ्रेन्ड भएको मोमेन्ट पनि तपाईँले सेयर गर्नुभएको थियो होइन?
हजुर, त्यो पनि थिएँ म,
तर पास्ट is past. या
हो नि, त्यो पनि थियो लाइफमा। That was also a time होइन, मलाई रिग्रेट पनि छैन होइन त्यतिखेर।
भ्यालेन्टाइनमा चाहिँ या तपाईँले ओपनली सेयर गरेको हो नि त त्यो।
हो नि होइन, मलाई त्यो पनि थियो। अब म पहिला चाहिँ भ्यालेन्टाइन्स डेलाई एकदमै धेरै इम्पोर्टेन्स दिने मान्छे नि पर्थेँ होइन, अलि मजाले सेलिब्रेट गर्ने खालकोमा थिएँ नि। अहिले चाहिँ फेरि कस्तो भन्दाखेरि विथ टाइम चाहिँ तर त्यो सेलिब्रेसनवाला जुन त्यो उत्साह चाहिँ अलिक कम हुँदै जाँदो रहेछ कि होइन, किनभने अब अरू चिजहरू पनि थपिँदै जान्छ नि त लाइफमा। तर स्टिल पनि मलाई मनपर्ने दिन चाहिँ हो होइन। अहिले पनि अब म सेलिब्रेटै गर्दिनँ भन्ने चाहिँ छैन। अब त्यो गिफ्ट दिने जुन एउटा नेचर हुन्छ नि होइन, त्यो चलन हुन्छ नि, त्यो चाहिँ बढ्दै गएको हो कि अब अहिले आएर म बुढीलाई सिँगै मुभी गिफ्ट दिँदैछु होइन।
Yeah, nice.
Rangi is for her Valentine's डेमा।
र not only बुढी, यो त अडियन्सको लागि हो नि त,
यो सबैजना अडियन्स मलाई माया गरिदिनु हुने सबैजनाको लागि हो होइन, सबैजनालाई हो रङ्गी चाहिँ।
स्पेसली फिमेल अडियन्सलाई हो क्या हो? जोक्स अपार्ट, या यो त बच्चादेखि वृद्धसम्म सबैले हेर्न मिल्ने, इभन युनिभर्सल सर्टिफिकेट पाउनु भएको छैन तपाईँहरूले?
हो नि, हाम्रो युनिभर्सल सर्टिफिकेट छ, सर्टिफाइड छ। सो it रङ्गी सबैको लागि
या रङ्गीले लाइफ पक्कै पनि रङ्गिन बनाउने छ होइन?
बनाओस्।
जस्तो तपाईँले भने जस्तो त्यो बेलामा कि जस्तो टिनेजको बेलामा भ्यालेन्टाइनको कुनै त्यस्तो मेमोरेबल पार्ट छ?
हजुर, उधुम उधुम छ,
अलिकति सर्टकटमा सुनौँ न, मुभी रिलेटेड पनि भएको भएर।
गजब गजब छ। मैले धेरै चिज त सायद तपाईँसँग भने पनि छु होला पहिला पनि। मुभीसँग रिलेटेड त त्यस्तो छैन, मुभी अब हाम्रो सिनेमासँग त त्यस्तो रिलेट गर्ने त्यस्तो चाहिँ छैन। अब कुन इन्सिडेन्ट
एक दिन कहिले दुईजनासँग भ्यालेन्टाइन मनाएको छ?
छ
यो चाहिँ छ होला जस्तो लाग्यो पहिला दुईजनासँगै।
भ्यालेन्टाइन्स डे मना छ, हाफ डे एकतिर हाफ डे एकतिर गरेर त्यो पनि मनाएँ मैले पहिल्यै।
Oh shit.
म जस आधा दिन म बसन्तपुरमा थिएँ बिहान कलेजको टाइम स्टार्ट हुनेदेखि, अनि त्यस पछाडि उहाँसँग बाई बाई गरेर अनि उहाँलाई अब गाडी चढाइदिएर अनि त्यहाँबाट म बालुवाटार पुगेको थिएँ बाँकी हाफ डे मनाउनलाई चाहिँ।
टिनेज. अह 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 अर्को भ्यालेन्टाइन। ओ my God, अहिले सम्झिँदा पनि कस्तो लाग्छ होला है, म कस्तो रहेछु अथवा त्यो बेलामा।
I enjoyed, त्यही हो होइन, रमाइलो थियो होइन।
त्यो बेलामा।
त्यो सबै कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने लाइफमा मैले मेरो हजुरबुवाबाट सिकेको कुरा भनौँ न होइन, भोलि गएर हामीले बनाउने भने कथाहरू मात्रै हो कि होइन।
अह अह या त्यो चाहिँ हो।
बुढेसकालमा मेरो हजुरबुवा म मेरो एन्टायर चाइल्डहुड मेरो हजुरबुवाको कथा सुनेर गयो नि त होइन, तर त्यो कथा त आफ्नो लाइफमा हुन त पऱ्यो नि त होइन।
अह अह स्टोरी चाहिँ ट्विस्ट एन्ड टर्न चाहिँ हुनु पऱ्यो कलेक्सन गर्दै।
होइन स्टोरिज त होइन, आफूले त स्टोरिजहरू बनाउन त सक्नु पऱ्यो नि त होइन।
अह अह अह
एउटा सिम्पल एउटा स्ट्रेट लाइनमा हिँड्दाखेरि कथाहरू धेरै नबन्लान् के होइन, जति कहिले कहीँ यसो दायाँ बायाँ गर्दाखेरि बन्छ होइन त्यसले।
अह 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 मुभी पनि त्यही नै त हो नि होइन, जति धेरै ट्विस्ट एन्ड टर्न भयो हामीलाई हेर्दाखेरि त्यति नै मजा आउने हो नि त होइन।
हजुर ए हजुर हो नि।
रङ्गीमा चाहिँ कतिको ट्विस्ट एन्ड टर्न छ साँच्ची?
रङ्गी चाहिँ ट्विस्ट एन्ड टर्न भन्दा पनि एकदमै लिनियर एउटा लाइनमै छ यो स्टोरी चाहिँ होइन।
अह
यो चाहिँ कस्तो भन्दाखेरि एउटा मान्छेको एभ्रिडे लाइफको स्टोरी हो होइन, एउटा स्ट्रगलको स्टोरी हो, अझ भन्नुपर्दा फेरि एउटा बाबाको स्ट्रगलको स्टोरी हो कि होइन।
अह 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 अह
अनि अब हुन त मैले क्यारेक्टर चाहिँ एउटा फुड डेलिभरी गर्ने क्यारेक्टर उठाएको छु होइन सिनेमामा, मेरो क्यारेक्टरमा चाहिँ।
ओके।
अनि मैले चाहिँ त्यो एउटा त्यो क्यारेक्टरबाट चाहिँ अरू सबै चिजहरू एक्सप्लेन गर्न खोजेको छु।
अह
मैले देखाउन खोजेको चाहिँ कस्तो छ भन्दा रङ्गीमा चाहिँ हाम्रो सोसाइटीमा एउटा बाबा भन्ने क्यारेक्टर हुन्छ नि त, बाबा is very strong के होइन।
अह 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 यस, पिल्लर, म त पिल्लरै भन्छु फ्यामिलीको।
बुवा भनेको बुवालाई कहिले दुख्दैन, बुवा कहिले थाक्दैन होइन, बुवा कहिले गल्दैन भन्ने एउटा छ नि त।
अह
परिवारमा सबैजनालाई सबै प्रब्लम हुन्छ तर बुवालाई प्रब्लम कहिले हुँदैन, बुवा बिरामी पनि कहिले हुँदैन फेरि होइन।
सल्भ गर्ने एउटै मात्र मान्छे हुन्छ त्यो बुवा। अँ, अँ, उहुँ।
हाम्रो त्यो एउटा थट छ नि त होइन। तर त्यो मान्छेको मनमा कस्तो भइरहेको हुन्छ होला होइन, त्यो मैले मेरो आफ्नो ड्याडलाई सोचेको हो क्या खास त्यो चाहिँ होइन, गल्छ होला होइन।
अह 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 अँ, त्यो मान्छे पनि गल्छ होला होइन? अह
मेरो ड्याडले कहिलेसम्म आजसम्म मलाई ड्याडले मलाई गाह्रो भयो भनेको सुनेको छैन क्या। अनि आजसम्म पनि उत्तिकै एनर्जीका साथ काम गर्नुहुन्छ, लाग्नुहुन्छ क्या होइन।
सेम। हो।
लाइफमा कति धेरै प्रब्लमहरू आयो होइन, तर पनि कहिले थाक्नु भएन नि त। अनि मैले हो एक्ज्याक्टली होइन, मैले चाहिँ त्यो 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 फेसको पछाडि इमोसन चाहिँ कस्तो होला त होइन, मैले चाहिँ त्यो चिज देखाउन खोजेको छु कि होइन।
थाक्नु त भयो होला तर देखाउनु भएन। अँ, को पीडा, या feelings,
अब मुभीमा मैले बाबा र छोरीको रिलेसनमा पनि एउटा छोरी होइन, त्यो एउटा माया त छ, माया सँगसँगै त्यो बाबा बाउले छोरीलाई त्यो म तिमीलाई माया गर्छु भनेर भन्दैन नि त होइन, होइन, तर नभनिकन पनि उसले कति माया गर्छ नि त होइन।
yeah yeah I love you भन्न जरुरी छैन कि, टु मच। या
हो, मैले चाहिँ यो इमोसनलाई देखाउन खोजेको छु कि मुभीबाट चाहिँ।
मलाई लाग्छ सिङ्गल फादरको रोल तपाईँले प्ले गर्नुभएको छ होइन?
हजुर हजुर हजुर।
ओके, जस्तो as a single parents, as a single father त्यो रोल प्ले गरिराख्दाखेरि चाहिँ के के कुराहरूले चाहिँ तपाईँलाई अलिकति हिट गर्यो सिङ्गल प्यारेन्टिङको एक्सपिरियन्समा कि त्यो क्यारेक्टरलाई लिएर?
मलाई चाहिँ मुभीको क्यारेक्टरमा चाहिँ त्यही मैले मोस्ट अफ the time सोचेको भने चाहिँ कस्तो होइन, त्यो क्यारेक्टर जब त्यो गर्ने बेलामा चाहिँ म अब मुभीको मैले पहिला पनि भनेँ होइन, मेरो मुभी यो मुभी स्टार्ट नै जब मेरो छोरी जन्म्यो त्यस पछाडि मैले बाबा छोरीको स्टोरीमा काम गरौँ भनेर आर्ट गरेको हो होइन।
अह
अनि मलाई कतिवटा त्यो इमोसन्सहरू चाहिँ अब म घरमा पनि फिल गरिरहेका इमोसन्सहरू हो नि त, अनि त्यो चिज नै म सेटमा पनि लिएर आउँथेँ।
अँ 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 या
अनि सानवी के अरे ऊ छोरीलाई चाहिँ दिमागमा राखेर अनि आयुषीलाई हेर्दाखेरि अनि आयुषी मलाई छोरी जस्तै लाग्न पनि थालिसकेको थियो क्या सेटमा।
अह क्यारेक्टर फिल गर्नुभयो नि त।
होइन, म उसलाई छोरी नै भन्थेँ, उसले मलाई फेरि बाबा नै भनेर बोलाउँथ्यो। अनि म त्यही चिजहरूलाई चाहिँ अझ इन्हान्स गरेर होइन, अब सायद मेरो छोरी यत्रो भएर यो सबै इन्सिडेन्ट भयो भने मलाई यस्तो हुन्छ होला होइन, यस्तै खालको इमेजिनेसनहरू खेलाएर चाहिँ त्यसरी क्यारेक्टरलाई चाहिँ त्यसरी डेभलप गराएँ।
अह अह अह
अनि मेहनतको कुराहरू, जुन त्यो एक्लोपनको कुराहरू, त्यो चाहिँ कति चिजहरू मैले मेरो आफ्नै ड्याडसँग पनि रिलेट गरेँ। अनि
र सायद त्यही भएर त्यो क्यारेक्टरलाई अझ रिलेटेबल बनाउन पनि सकिएको छ होला।
हजुर, ड्याड पनि त अब मेरो ड्याड पनि त एक्लै दौडेको मान्छे हो नि त होइन, होइन एक्लै दौडिनु भएको क्या।
या लङ स्ट्रगल।
अनि मैले चाहिँ त्यही, अनि मैले चाहिँ त्यो चिजहरू पनि कति फिल गर्थेँ कि।
इभन त्यो बेलामा शोभित सरले स्ट्रगल गरेको भएर पछि तपाईँलाई पनि कति सहज भयो नि त।
हो नि, हो नि, हामी सबैजनाको बाटो अब होइन, मेरो परिवारमा हामी चारजना छौँ मुभी इन्डस्ट्रीमा भनौँ न होइन, हामी सबैलाई बाटो खोलिदिनु भयो त ड्याडले हो नि त होइन।
मुभी इन्डस्ट्रीमा चारजना भयो नि सबै लाइक स्टार जस्तै भइसक्यो अहिले।
फेरि सबैजना उत्तिकै फेमस हुनुहुन्छ हो नि।
या उत्तिकै फलोवर्स
टिकटकमा सबैभन्दा कम भ्यू जाने मेरो हो, मेरो परिवारमा सबैभन्दा कम।
बिचरा। या इभन म्यामको पनि जाँदो रहेछ होइन, तपाईँको मामुको पनि कस्तो राम्रो फ्यान फलोइङ रहेछ।
भने त ममको, ड्याडको, फुपूको, ठुली आमाको, ठुली आमैको, आन्टीको, अङ्कलको।
करिश्माजी त करिश्माजी नै हुनुभयो।
करिश्मा त अब उसको त अब त्यो ऊ त अब अर्कै अर्कै हो ऊ त होइन,
अर्कै क्रेज छ कि मलाई। तर फेरि उहाँको फेरि यस्तो छ, पर्सनालिटी इभन प्रेजेन्टेसन नै वाउ नै छ कि मान्छेले हुन्छ नि उहाँलाई नै एउटा हुन्छ नि एउटा स्टारको वाइफ भन्दा पनि करिश्मा नै आफैमा एउटा ब्रान्ड भइसक्यो जस्तो फिल हुन्छ कि मलाई चाहिँ एउटा।
उसको लिगै अर्कै हो होइन। हो हो, आइडलाइज पनि गरिरहनु हुन्छ हो नि। उसको त लिगै डिफ्रेन्ट हो होइन, त्यहाँ त भेटिन्न होइन। अरू पनि सबैले मलाई जित्छन्, म सबैभन्दा कम भ्यू आउने टिकटकर हो मेरो घरको घरमा।
बिचरा घरमा चाहिँ, तर एक्टिङमा चाहिँ सबैभन्दा बढी मार्क्स आउन सक्छ है फेरि।
एक्टिङ चाहिँ म अलिक प्रयास गर्छु जे होस्।
अनि किनकि तपाईँले जति पनि क्यारेक्टर पोर्ट्रे गर्नुभयो अहिलेसम्म, छ्या सलोनले यस्तो गरेछ भनेको चाहिँ मैले सुनेकै छैन कि।
हजुर,
कस्तो राम्रो पोर्ट्रे गर्नुभयो तपाईँले, चाहे त्यो अब जतिसुकै सपोर्टिभ क्यारेक्टर होस् अथवा हुन्छ नि जेसुकै क्यारेक्टर गर्नुभएको छ, सबै चिजमा तपाईँले एप्रिसिएसन चाहिँ पाउनु भएको छ।
त्यो चाहिँ जस हजुर, हजुर हजुर हजुर, त्यो चाहिँ जस अडियन्सले सधैँ नै त्यो एउटा माया चाहिँ जहिले पनि दिनुभएको छ। हुन त त्यसैले गर्दाखेरि त हो होइन, यत्रो टाइमदेखि मैले मुभी एक्टिङ बाहेक अरू केही गरेकै छैन, मलाई गर्न परेको नै छैन।
या एक्ज्याक्टली।
My life is going really good होइन। सबै अडियन्सले त्यो एउटा एप्रिसिएसन, एउटा माया त्यो भएर त हो नि।
करिश्माजीले क्याबिन क्रू छोड्नुभयो
अहिले चाहिँ उसले छोडिदिएछ,
भनेको फर्दर जोइन नगर्ने प्लान छ कि के हो?
अब फर्दर नगर्ने नै भन्ने सोच छ उसको।
अह
त्यही ऊ अब आफ्नै यता बिजनेसतिर पनि हात हालिरहेको छ, अनि इन्फ्लुएन्सिङ पनि गरिरहेको छ, अनि त्यतातिर अलिक टाइम दिन पनि गाह्रो भइरहेको छ, फेरि छोरी पनि भयो नि त।
अह अह
अनि त्यस पछाडि सायद यो सबै चिजहरूको मिक्समा उसले त्यो डिसिजन लिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अह सायद फर्स्ट प्रायोरिटी बच्चा भयो र बच्चासँगै रहेर के काम गर्दा कम्फर्टेबल हुन्छ भन्ने चिजले चाहिँ।
सायद यही सबै चिजहरू भयो होला कि कम्प्लिटली उसको आफ्नै डिसिजन हो त्यो। मैले चाहिँ मलाई यस्तो गर्न मन लाग्यो भने तिमीलाई ठिक लाग्छ भने गर भन्दै होइन, it's your call भनिनँ मैले।
ए ओके, अँ अँ तपाईँले नछोड त भन्नु भएन।
खोइ मैले भनेको चाहिँ it's your call, भोलि गएर रिग्रेट चाहिँ नहोस् कुनै पनि डिसिजन।
या
त्यही भएर रसमा भन्दा पनि टेक your time चाहिँ भनेर।
फेरि कतिपय मान्छेलाई लाग्न सक्छ नि, जस्तो बच्चा भयो काम छोड्यो होइन, उताको काम छोड्यो भन्ने हुन्छ नि।
हजुर।
जस्तो एउटा इस्यु चाहिँ के उठिरहेको हुन्छ भने बच्चा बच्ची भइसकेपछि आमाले नै काम छोड्नु पर्ने भन्ने इस्युहरू पनि हुन्छ कि कति।
ए, मैले त खास अझ भन्ने नै हो भने होइन, छोड्ने र पनि भने हो। मलाई त एकदम मनपर्ने जब हो कि उसको जब होइन।
एयर होस्टेस, yeah.
I really love that job के होइन।
अँ अँ
मलाई चाहिँ कस्तो नि, ऊ क्याबिनको हामी भर्खर डेट गर्ने बेलामा के म उसलाई भन्थेँ कि तिम्रो र मेरो प्रोफेसन स्विच गर्न पाए नि हुन्थ्यो नि भन्थेँ कि।
अँ अँ अँ
मलाई एकदम मनपर्छ कि त्यो।
अँ। अँ।
तर अब she decided to do that भने चाहिँ अब ठिक छ, राम्रोसँग सोच भने मैले।
तर फाइनेन्सियली हेर्दाखेरि त अहिले उहाँलाई यति राम्रो इन्कम भएको छ जस्तो लाग्छ कि मलाई, किनभने
राम्रो भइरहेको छ त्यो त। जस उसलाई त्यो प्रोफेसनबाट अहिले यता आउँदाखेरि पनि त्यस्तो त्यो लसवाला चाहिँ छैन।
स्विच हुँदाखेरि पनि प्रफिटै छ, किनकि सोसियल मिडिया इन्फ्लुएन्सर भएर काम गर्दाखेरि पनि राम्रो नै इन्कम छ, त्यसमाथि त्यति राम्रो ब्रान्डिङ गरिदिनुहुन्छ, त्यति मजाले प्रमोट गरिदिनुहुन्छ नि त उहाँले।
हजुर, राम्रै भइरहेछ। She is doing really good हो नि, मेहनत पनि गर्छ नि त उसले होइन। अनि this is something she is actually loving के होइन।
या सायद।
अनि त्यसले गर्दा फेरि अब उसलाई मेहनत गर्न पनि मनपर्छ यो चिजमा, अनि त्यही भएर नि होला राम्रो भइरहेछ।
या ओके, अब एउटा सेगमेन्टमा जान्छु म।
हस्,
अलिकति हुन्छ नि बाङ्गो टिङ्गो क्वेसनहरू पनि हुनसक्छ, तर तपाईँलाई चित्त बुझ्यो भने थम्स अप गर्नु होला, चित्त बुझेन भने चाहिँ थम्स डाउन गर्नु होला है त।
मैले गर्ने चाहिँ यस्तो यस्तो मात्रै।
या बोल्नु पनि पायो, तपाईँलाई ब्रिफ गर्नु पनि पायो।
ए ए ए ए
ओके, तपाईँ करिश्माजीलाई नसोधिकन केही पनि काम गर्नुहुन्न?
होइन, अलिअलि त ए त्यो चाहिँ यस्तो गर्नु पऱ्यो होइन, गरिरहेको हुन्छु, गरिसकेर भन्छु कतिवटा कुरा।
थम्स डाउन गर्नु। ए हो, अनि उहाँको के आउँछ रियाक्सन?
होइन। होइन, अब त्यो त कस्तो हुन्छ नि, अब त्यो अब काम कुरा त्यो काम अनुसारको होइन, कुराहरू अनुसारको हुन्छ नि त होइन। अब कतिवटा चिजहरू मैले अब मेरो सोच अनुसार गरिदिरहेको हुन्छु नि त, अनि मैले भन्नै बिर्सिदिन्छु, कति 3-4 दिन पछाडि मैले यस्तो गरेको थिएँ बिर्सेछु पनि हुन्छ।
ए
अनि अब सल्लाह गर्नुपर्ने चिजहरू हामी सल्लाह गरेरै अगाडि बढ्छौँ होइन।
ओके। सिनेमाको प्रमोसनको बेलामा तपाईँ नम्रताजीसँग यति धेरै हिँड्नुभयो कि घरमा करिश्माजीलाई पनि नम्रता भनेर बोलाउन थाल्नु भएको छ?
छैन, यो छैन छैन।
त्यस्तो कहिल्यै हुँदैन क्या?
नम्रता चाहिँ मलाई बेला बेलामा 2-4वटा नामले बोलाएर हुन्छ भने
लाइक कस्तो?
नम्रतालाई सोध्नु।
ओके, म यहाँ को होला को होला भनेर पुरै दिमाग स्विच गर्दैछु रे कि। ओके, बिहेपछि पाएको पपुलारिटी पछि तपाईँलाई बल्ल लाग्यो म कलाकार भएँ?
होइन होइन, त्यो पनि होइन।
Thumbs down.
मलाई पहिल्यैदेखि नै म I am so proud of my thing त्यस।
Okay, self. Yeah, just यो चाहिँ थम्स अप कि थम्स डाउनमा हो, तपाईँलाई केही चित्त बुझेन भने you can describe यसमा पनि है।
हजुर, होइन,
पपुलारिटीको लागि दर्शकको जति गाली आयो त्यति राम्रो।
होइन, त्यो यो एकदमै यो अहिले है, यसमा चाहिँ म एकैछिन अलिकति बोल्छु भने यो कुरामा चाहिँ यो एकदमै गलत सोच हो कि भाइरल हुनु र अब पपुलर हुनु, अब यसलाई के भन्छ होइन, यो अलिक फरक छ के होइन।
ओके ओके ओके। या
त्यो क्षणिक पाउने चिजसँग चाहिँ होइन, त्यसमा चाहिँ एकदम त्यसले चाहिँ धेरैवटा डिसएडभान्टेजेसहरू लिएर आउँछ कि। मान्छेले कस्तो हुन्छ भने त्यो फ्याट एकैचोटि त्यो 15 सेकेन्डको क्लिपको भरमा जब जज हुन थाल्छ नि मान्छे, अनि उसको गुड डिड्सहरू कहिले पनि देखा पर्दैन क्या होइन।
या हो हो।
त्यसले गर्दाखेरि चाहिँ यस्तो चाहिँ यो चाहिँ एकदमै नराम्रो कुरा हो जस्तो लाग्छ कि। बरु बिस्तारै बिस्तारै अगाडि बढेर होइन एउटा ठाउँमा पुग्दाखेरि विथ एक्सपिरियन्स विथ एभ्रिथिङ त्यो ट्याकल गर्ने चिजहरू सबै चिज सिकिन्छ नि त है।
या हो, मच्योर हुँदै गइन्छ।
त्यो एकैचोटि होइन, त्यो अन क्लिक भाइरल हुनु चाहिँ एकदमै यो चाहिँ एकदमै
के भन्छ, भ्रम।
डरलाग्दो हो के, डरलाग्दै चिज हो के।
या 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 सर्ट टर्मको लागि पनि हो।
किनभने त्यहाँनिर सर्ट टर्मको लागि हुन्छ, त्यहाँनिर त्यो जुन त्यो गाली खाएर चल्ने चिज हुन्छ नि, त्यसले एकदमै ब्रेकडाउन गराउँछ क्या होइन। त्यो मैले किन नखानु नि, खाएको छु नि, भेटिरहेको हुन्छु नि बेला फोकटै भेटेँ, मैले मेरो गल्तीबाट भेटेको छैन, मैले त्यस्तो गल्ती गरेको छैन, तर वरपरबाट मैले धेरै पाइरहेको हुन्छु फोकटेको,
तपाईँले कहिले गाली खानु भएको छैन होला सायद है? कहिले? बिचरा। ओके, एक दुईवटा इन्सिडेन्ट चाहिँ मलाई पनि याद आयो।
फोकटै भेट्छु मैले।
ओके, तपाईँको सोसियल मिडिया करिश्माजीले नै ह्यान्डल गर्नुहुन्छ?
होइन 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 होइन, आफै गर्छु।
थम्स डाउन। ओके, आफै गर्नुहुन्छ होइन?
होइन, उसले सजेस्ट चाहिँ अब जस्तै अब अहिले प्रमोसनको बेलामा म यो रिल्स टिकटकहरू म एक्टिभ छैन नि त, म बुझ्दिनँ पनि होइन, मलाई टिकटक चलाउनै आउँदैन कि खास राम्रोसँग।
त्यति धेरै इन्जोय पनि नगर्ने मान्छे हो जस्तो लाग्छ कि म तपाईँ। ओके, तर घरमा टिकटकको एक्सपर्ट हुनुहुन्छ, सिक्दै गर्नु अब।
अनि म उसलाई म उसँग सिक्छु। अब अहिलेको टाइममा चाहिँ उसले मलाई सजेस्ट गरिदिरहेको हुन्छ।
ओके, नेक्स्ट वान, तपाईँलाई लिएर करिश्माजी यति इन्सिक्योर हुनुहुन्छ कि that's why प्रमोसनमा पनि सँगै हिँडिरहनु भएको छ।
ए होइन होइन होइन, हुँदै होइन,
इन्सेक्युरिटी चाहिँ कतिको पाउनुहुन्छ उहाँमा साँच्ची?
अब अभियसली होइन, बिङ अ गर्ल त्यहाँ सायद साना साना चिजहरू त हुन्छन् होला, तर त्यो एकदमै हार्मफुल वेमा त्यस्तो त के पनि छैन।
या
एकदमै एकदमै चिल छ कि हो।
एकअर्कासँगै त्यो खालको कुनै पनि डाउट, इन्सिक्योर भन्ने चिजै छैन।
हजुर, त्यस्तो केही छैन। म त झन् अब म त अर्कै नै खालको छु, मलाई त त्यो मेरो त दिमागमा सोच भन्ने चिजै आउँदैन त्यस्तो होइन। मलाई कुनै दिन चिट गर्ला, मलाई कुनै दिन केही गरिदेला भने मलाई त त्यो फिल मनमा फिटिक्कै आउँदैन।
नेभर एभर
मैले त्यो फिल आजसम्म गरेको छैन उसलाई लिएर होइन।
उहाँलाई लिएर। या
अनि मलाई चाहिँ यो जब इन्सेक्युरिटिजहरू जुन हुन्छ नि, यो चाहिँ सम्बन्धको दुश्मन हो जस्तो लाग्छ क्या।
त्यो चाहिँ हो है, किनकि तपाईँको त्यहाँ शान्ति नै भङ्ग हुन थाल्छ कि एकअर्कालाई लिएर हेर्ने दृष्टिकोण नै चेन्ज हुन थाल्छ होला, केही न केही कुराले माइन्डलाई डिस्ट्र्याक्ट गर्छ होला।
हो, त्यस हो नि, हो। अनि मलाई कस्तो लाग्छ भने यदि कसैलाई चिट गर्नु छ, कसैलाई केही गलत गर्नु छ भने त्यसले जसरी पनि गर्छ क्या
त्यो चाहिँ हो है, I agree on it.
होइन। त्यो रोकेर रोक्न सक्नेवालै छैन क्या।
Yeah, कन्ट्रोलै हुँदैन कि, कन्ट्रोल गर्न खोजेर हुनेवाला केही छैन।
हो नि होइन, 24 घन्टा बाँधेर राख, त्यो टोइलेट जाने बेलामा भयो भने उसले केही गरिदिन्छ क्या होइन।
Yeah yeah
हो, त्यसले गर्दाखेरि त्यो रोकिने चिजै होइन क्या। त्यही भएर यो चिजले चाहिँ आफू बदर हुनु जरुरी नै छैन क्या। हुने चिज हुन्छ नि, नहुने चिज कहिले पनि हुँदैन।
yeah okay, thumbs up र थम्स डाउनमा लास्ट वान, तपाईँलाई एबिसिडीको अल्फाबेटमा ई र एक्स कहिले पनि मन पर्दैन?
Nice one, nice one, nice one, दामी दामी,
यस हो, बल्ल एउटामा त थम्स अप भयो।
दामी दामी।
केही डिस्क्राइब गर्नु मन छ?
छैन, राम्रो थियो यो,
Okay, done, I am not focusing on it.
राम्रो थियो। तर
ओके, अब चाहिँ क्विक आन्सर दिनु होला। तपाईँलाई फ्लर्ट गर्न मन लागेको एकजना एक्ट्रेस
फ्लर्ट गर्न मन लागेको अब नेपालमा त त्यस्तो कोही नै हुन्न।
हो?
यहाँ त कस्तो सबै अलमोस्ट चिन्छु क्या म।
सब साथी जस्तो भइसक्यो कि।
अब यहाँनिर के होइन, म त्यसै जिस्किदिन्छु नि।
तपाईँलाई जति भेटे पनि नपुग्ने एकजना व्यक्ति
व्यक्ति अब भनेको जहाँ चाहिँ जो
या साथी सर्कल, फ्यामिली, एभ्रिवेयर तपाईँको क्लोज कोही छु?
मेरो साथीहरू जो यहीँ काठमाडौँमै हुनुहुन्छ अहिले होइन, धेरै बाहिर पुग्नुभयो नि त, अनि यहीँ भएको साथीहरूलाई चाहिँ जस अलिक होइन 2-4 दिन नभेट्दाखेरि पनि कहाँ गयो के गयो हुन्छ नि, त्यो एउटा चाहिँ एकदमै हुन्छ।
या ओके, मिडिया फेस गरिराख्दाखेरि पछिल्लो टाइममा एकदमै असहज लागेको एउटा क्वेसन
पछिल्लो टाइममा
जहाँ पनि हुनसक्छ।
यही जब यो कन्ट्रोभर्सी सम्बन्धीका क्वेसन्सहरू आउँछ नि, त्यो चाहिँ अलि मजा लाग्दैन क्या मलाई चाहिँ, अलिक मजा लाग्दैन क्या।
ई र एक्सको हो क्या? ओके, आफ्नो बारेमा सुन्नुभएको एउटा नकारात्मक टिप्पणी?
यही भर्खर म सुटिङ गरेर बेलामा मलाई जुन फक्कटेको ममाथि सबैजना गज्रिनु भयो होइन, त्यो चाहिँ एकदमै मलाई नराम्रो लागेको थियो कि।
के थियो?
त्यो एउटा मलाई त्यसै गाली गर्नु भएर होइन, फक्कटे फक्कटेको।
ए, त्यही फेरि पास्टको कुरा रिपिट भएको वाला प्रसङ्ग, जुनमा चाहिँ करिश्माजीले पनि स्पष्टीकरण दिनुभएको थियो होइन?
हजुर हजुर, जहाँ म जोडिएकै थिइनँ तर त्यहाँ पनि मलाई लगेर जोडिदिनु भयो नि, that was really एकदम त्यो।
ओ या,
फेरि म कहाँ सुट गरिरहेको मान्छे होइन, म मेरै काममा फोकस थिएँ, अचानक वज्रपात भएर म माथि होइन
ओ सेट, ए त्यहाँ पनि तपाईँले गाली खानु भएको थियो साँच्ची त।
फक्कटेको हो।
या या, तपाईँको वाइफलाई मन नपर्ने तपाईँको एउटा ह्याबिट?
त्यही भने मेरो म अलिक धेरै बिर्सिन्छु कि चिजबिजहरू, त्यहाँ चाहिँ अलिक भेटेर आउँछु
या हो र? मेमोरी अलिकति विक चाहिँ क्या हो?
म, त्यस्तै जे होस् बिर्सिरहेको हुन्छु म, लस्ट भइरहेको हुन्छु आफ्नै काम साम यताउति होइन, अनि बेला बेलामा बिर्सिन्छु क्या।
जस्ट
अनि त्यसले
काहीँ बुढीलाई कुराएर कहिले नगएको त्यस्तो मोमेन्ट त भएको छैन?
त्यस्तो त छैन, त्यस्तो छैन। म यो कस्तो डेटहरू बिर्सिरहेको हुन्छु होइन, डेट भने डेट जानेवाला डेट होइन कि मितिहरू होइन, होइन त्यो डेटहरू बिर्सिरहेको हुन्छु, डेहरू बिर्सिरहेको हुन्छु।
ए ओके, यस, I mean कामको डेट भनेको बर्थडे, एनिभर्सरी त्यस्तो चिजहरू?
बर्थडे त बिर्सेको छैन, बेला बेलामा उसले ऱ्यान्डम फ्याट्ट सोधिदिन्छ, ए कुनै डेट होइन कहिले थियो हुन्छ क्या।
फर्स्ट मिटको डेट याद छ? त्यो त स्पेसल हुन्छ नि, खास पार्टनरहरूले त्यस्तो पनि सोध्छ कि फर्स्ट टाइम हामीले कहिले भेटेको थियो याद छ?
डेट त याद छैन, त्यो त उसलाई पनि याद छैन होला डेट त। ऊ पनि मभन्दा अलिकति मात्र राम्रो हो कि खास यो डेट सेटको कुरामा होइन, ऊ चाहिँ हो क्या।
ए ओके ओके, लास्ट वान, फ्यानसँगको एउटा त्यस्तो कुनै अजिब मोमेन्ट जुन चाहिँ लाइफ टाइम सम्झिनुहुन्छ तपाईँ अहिलेसम्मको?
अझै मोमेन्ट भन्दा पनि मलाई एकदम मन परेको मोमेन्ट चाहिँ एउटा कस्तो थियो भन्दाखेरि, म धेरै अगाडि नै हो, म उहाँ कहाँ थिएँ, मेरो सुटिङ वीरगन्जमा सुटिङ भइरहेको थियो, अनि एकजना फ्यान हुनुहुन्थ्यो, उहाँ चाहिँ चितवन बस्नुहुने रहेछ, अनि उहाँ मलाई मात्र भेट्न भनेर वीरगन्ज आइपुग्नु भएछ।
Oh my God.
होइन। वीरगन्ज आइपुग्नु भयो, म सुटमै छु, अब मलाई थाहा पनि छैन कि होइन। म दिनभर सुट, फेरि मेरो त्यो दिन चाहिँ हाम्रो चाहिँ फाइट सिक्वेन्स चलिरहेको थियो होइन, एकदमै त्यो हाइपटप भइरहेको हुन्छ नि त त्यो टाइममा होइन, अलिकति अनि बिजी नै भइरहेको हुन्छ, फेरि ननस्टप सुट चलिरहेको थियो।
हो।
उहाँ दिनभरि मेरो सेटमा बसिदिनु कुर्नु भयो कि।
ओके, रङ्गी अब भ्यालेन्टाइनको अवसर पारेर रिलिज हुँदैछ होइन, पक्कै पनि अडियन्सको माया पाउँछ, बच्चादेखि वृद्धसम्म सबैले हेरेर रिलेट गर्नुहुन्छ जस्तो पनि मलाई लाग्छ होइन।
हजुर हजुर हजुर।
र एउटा पोइन्ट मैले जोड्न खोजिहालेँ कि जस्तो करिश्माजी पनि मुभीमा आउँदै हुनुहुन्छ अरे भन्ने सुनिरहेको थिएँ, खासै हो कि होइन?
अब हो होइन चाहिँ म बोल्दिनँ, तर सब तपाईँलाई पनि प्लस अडियन्सलाई पनि एउटा सानो नोट चाहिँ छोडिदिन्छु।
नेक्स्ट।
सिनेमामा तपाईँले सरप्राइजेसहरू चाहिँ पाउनुहुन्छ, किनभने अहिलेसम्म हामीले जति पनि कन्टेन्टहरू निकालेको छौँ होइन, योभन्दा अझ धेरै चिजहरू सिनेमामा बाँकी छन् र यहाँनिर मिठो सरप्राइजहरू पाउनुहुन्छ जे होस् रङ्गीमा।
रङ्गीमा त्यो केही चिजहरू छ जुन चाहिँ अनभिलिङ।
त्यसको लागि चाहिँ हलमै जानुपर्छ होइन, सिनेमा हलमै देखिन्छ त्यो चाहिँ, तर त्यो मिठो मिठो सरप्राइजेसहरू चाहिँ पाउनुहुन्छ मुभीमा।
ओके, डिस्ट्रिब्युसनमा चाहिँ कतिको हैरानी खेप्नु परेको छ साँच्ची? सो नपाउने कुराहरू कति प्रब्लम हुन्छ अरे नि?
डिस्ट्रिब्युसन हलको चाहिँ, हलको यो भागदौड, हलको यो लडाइँ भन्ने कि के भन्ने है, यो चाहिँ अलि हामी नेपाली सिनेमा बनाउनेहरूको लागि चाहिँ गाह्रै रहेछ होइन। अब अनि एकदमै यो अनौठो खालको गाह्रो रहेछ कि। अब मेरो त पहिलो सिनेमा हो, मैले जम्मा यो यत्रो सिनेमा पुरै काम यो बनेर अब रिलिजै आइपुग्यो, 25% जति बल्ल बुझेँ। अब अर्को 4वटा फिल्म जति बनाए पछाडि बल्ल राम्रोसँग बुझ्छु होला। म अन्यलमै भइरहेको छु कि अझै पनि।
भनेको कन्फ्युजन भइरहेको छ कि के?
एकदमै के खास खास के हो, कसो हो, केले के चाहिँ फ्याक्टर हो भनेर एकदमै कन्फ्युज भइरहेको छु कि होइन।
एकदम पोलिटिक्स हुन्छ भन्ने पनि सुन्नमा आउँछ सलोनजी।
हो त्यही मैले नि त्यही सुने। अब फेरि अब म बुझ्दिनँ नि त राजनीति, समस्या त छैन, अब त्यही छैन।
भोग्नु भएको छ कि छैन?
त्यसले गर्दा अब एउटा होपफुल चाहिँ के छु भने सिनेमालाई दर्शकले त एकदमै हाम्रो रङ्गीलाई एकदमै साथ दिनुभएको छ होइन, हाम्रो हरेक कन्टेन्टलाई माया गरिदिनु भएको छ।
या
अनि अब सिनेमा हलले पनि त्यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला भनेर एउटा आशावादी चाहिँ छु म।
त्यसमा तपाईँ लिड हुनुहुन्छ यसमा होइन, सिनेमाको हिरो नै सलोन बस्नेत हो नि त एज अ फादर होइन, एउटा सिङ्गल प्यारेन्ट्सको रूपमा।
हजुर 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 हजुर
र मलाई लाग्छ अडियन्सले त्यो क्यारेक्टरमा पनि रुचाउनु हुनेछ।
हजुर
र अब जाँदा जाँदै अडियन्सलाई भन्नुपर्ने केही छ जसलाई चाहिँ यो मुभी हेर्न आम आम लागोस् कि?
हजुर। सबैजनालाई चाहिँ
के केही नभन्ने, धेरै भनिसक्यो भन्ने पनि हुनसक्छ नि त फेरि।
होइन भन्ने नि अडियन्स सबैजनालाई चाहिँ फर्स्ट त अब thank you so much for always being there on my side होइन। किनभने अब इन्डस्ट्रीमा मलाई जसले जे भने पनि तपाईँहरूले सधैँ नै सलोन बस्नेतलाई साथ दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि पहिलोचोटि एज अ मेकर आउँदैछु म, त्यसले गर्दा रङ्गी मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। अनि एउटा राम्रो स्टोरी पनि छ। तपाईँहरूले सिनेमा हलमा गएर जब सिनेमा हेर्नुभए पछाडि एउटा मनमा बस्ने सिनेमा चाहिँ म ठोक्वा गरेर भन्छु बनाएको छु मैले, तपाईँहरूले डेफिनेटली मन पराउनुहुन्छ। सो अब 2 गते, फागुनको 2 गते भ्यालेन्टाइन्स डे फेब्रुअरी 14बाट रिलिज छ। सो प्लिज गएर हेरिदिनु होला भन्छु। You will definitely enjoy the movie. र अहिले मलाई तपाईँहरूको साथको एकदमै धेरै जरुरत छ, प्लिज साथ दिनु होला।
अफकोर्स दिनुपर्छ र दिनुहोस् पनि भन्न चाहन्छु।
हजुर
not only सलोनलाई एज अ पर्सन भन्दा पनि नेपाली मुभीलाई नै माया गर्न सिक्यौँ भने हामीले चाहिँ
हो एकदमै अहिले त एकदमै माया गरिदिन थाल्नु पनि भएको छ। अहिले सिनेमाहरूले कति राम्रो काम राम्रो गरिरहेको छ होइन।
या हो या
जे होस् केही केही पर्सेन्ट साथहरू मलाई पनि छोडिदिनु होला।
र पक्कै पनि दिनुहुनेछ। एकदम धेरै शुभकामना तपाईँलाई फिल्मको लागि।
हस् thank you, हस् thank you.
हुन्छ नि तपाईँले, मैले जहाँसम्म जानकारी पाएँ, थाहा पाएँ, तपाईँलाई जति चिनेको छु, सेकेन्ड टाइम हो तपाईँ यसरी लिड हुनुभएको जय हो पछि।
होइन, पहिला त्योभन्दा अगाडि पनि गरेको, त्योभन्दा अगाडि पनि गरेको छु मैले एक दुईवटामा, तर त्यस्तो अब कमर्सियल्ली त्यस्तो सक्सेसफुल भएन तिनीहरू चाहिँ।
ओके, र यो चाहिँ एउटा क्यारेक्टर पर्फर्मेन्स जस्तो लाग्छ कि मलाई, हिरो भन्दा पनि लाइक
यो चाहिँ हजुर हजुर, यो चाहिँ एकदमै अब कन्टेन्ट बेस्ड सिनेमा छ।
या
अनि क्यारेक्टर नै म हिरो भन्दा पनि एउटा क्यारेक्टर बन्न खोजेको छु।
या क्यारेक्टरको hero भनौँ न, लाइक।
I hope, हजुर, I hope अब अडियन्सले रुचाइदिनुहुन्छ होला। हजुर
धेरै धेरै शुभकामना। Thank you so much for coming.
हस्, thank you.